मेरो यो YouTube channel Green Mithila GIS Learning हबमा स्वागत छ। अब आजको भिडियोमा चाहिँ हामीले गुगल अर्थ प्रोबाट चाहिँ कुनै ठाउँको लोकेसन चाहिँ कसरी पिन गरेर सेभ गरेर राख्ने गुगल अर्थमा, अनि गुगल अर्थमा चाहिँ कसरी यो के अरे बाउन्ड्री डिमार्केट गर्ने र त्यो बाउन्ड्री डिमार्केट गरिसकेपछि जिआइएसमा कसरी ओपन गर्ने कुरा सिक्न गइरहेका छौँ। अब त्यसको लागि चाहिँ सबभन्दा पहिले हाम्रो पिसीमा चाहिँ गुगल अर्थ प्रो इन्स्टल गर्नुपर्छ। त्यसको लागि चाहिँ सफ्टवेयर चाहिन्छ। त्यो सफ्टवेयर चाहिँ यहाँ मैले मेरो पर्सनल वेबसाइटमा राखेको छु। यहाँ subhashkushwaha.com भनेर हान्नुभयो भने चाहिँ यसरी खुल्छ। यहाँ तपाईँहरू तल जानुभयो भने यहाँ तल गुगल अर्थ प्रोको सफ्टवेयर यहाँ राखिएको छ। यहाँ गुगल अर्थ प्रो सफ्टवेयर तपाईँहरूले डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ। त्यो इन्स्टल गरिसकेपछि त्यसपछि यस्तो देखिन्छ प्रिफेस गुगल अर्थ प्रो। अनि यसलाई यसरी खोलेपछि यस्तो सुरुमा यस्तो देखिन्छ स्टार्टअप टिप्स भनेर। यदि अब मेरोमा चाहिँ यो पहिले नै इन्स्टल भएको हिसाबले गर्दाखेरि यहाँ my places केएमएलहरू अथवा इनेबल लेयरहरू चाहिँ देखाइरहेको छ। यस्तो आउँछ नेभिगेट सुरुमा, यसलाई चाहिँ क्लोज गरिदिनुपर्छ। र क्लोज गरिसकेपछि अब मान्नु तपाईँलाई कुन ठाउँको चाहिन्छ त्यो ठाउँको चाहिँ तपाईँहरूले यहाँ सर्च गर्नुपर्ने हुन्छ। यहाँ माथि सर्चमा जस्तै मलाई काठमाडौँ हेर्नुपर्ने छ भने मैले काठमाडौँ यसरी हालेँ चाहिँ यहाँ काठमाडौँ नेपाल भनेर यसरी डबल क्लिक गरेर यहाँ सर्च गर्दै चाहिँ अनि यो अर्थ चाहिँ रोटेट हुन्छ र यहाँ चाहिँ हाम्रो काठमाडौँ भन्ने ठाउँ देखाउँछ। यहाँ अब यहाँ काठमाडौँमा जस्तै मानौँ यहाँ काठमाडौँ देखियो यहाँ, या मैले यहाँ चाहिँ रानी पोखरी नै देखाएँ। अब यहाँ मलाई रानी पोखरीको के गर्नुपर्ने छ भने मलाई पोइन्ट, मलाई यसको जिपिएस लोकेसन चाहिएछ भने मैले के गर्नु पर्यो भन्दाखेरि मैले यहाँ यसरी ह्यान्ड प्यान राखिराख्दाखेरि यहाँ तल तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ तल हेर्नुहोस् त इमेजरी डेट अनि कहिलेको कुन मितिको यो सेटेलाइट इमेज हो त्यो देखिन्छ। र सँगसँगै यहाँ चाहिँ यो 45R x र why coordinate देखाएको छ र एलिभेसन देखाएको छ र आइएल्टिट्युड देखाएको छ। भनेपछि यो चाहिँ कहिलेकाहीँ तपाईँहरूको यो डेसिमल डिग्रीमा पनि हुनसक्छ अथवा डिग्री मिनट सेकेन्डमा पनि हुनसक्छ। त्यसलाई चाहिँ चेन्ज कसरी गर्ने भन्ने कुरा जान्न पर्यो। जस्तै मलाई यहाँ पोइन्ट पिन गर्नुपर्ने छ भने मैले सुरुमा चाहिँ के गर्छु भन्दाखेरि यहाँ तपाईँले file, edit, venue, tools, view, tools, add, हेल्पहरू देखिराख्नु भएको छ। यहाँ टुल्स भन्नेमा गएर यहाँ अप्सन भन्ने देखिराख्नु भएको छ। यहाँ अप्सन भन्नेमा क्लिक गरेर तपाईँलाई यहाँ ल्याटिट्युड लङ्गिट्युड केमा चाहिन्छ, डेसिमल डिग्रीमा चाहिएको हो कि डिग्री मिनट सेकेन्डमा चाहिएको हो कि युटिएममा चाहिएको, या प्रायः जसो हामीले युटिएममै गर्ने भएको हिसाबले गर्दाखेरि युटिएम नै गरेछौँ। यहाँ युटिएम गरेर एप्लाई गरिदिएर ओके गर्दै चाहिँ यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यक्स र why coordinate. अब यो यक्स र why coordinate चाहिँ हामीले निकाल्न पर्यो भने चाहिँ या त म्यानुअली तपाईँले टिपेर एक्सेलमा राख्नुभए पनि हुन्छ, होइन भने चाहिँ यसलाई पिन गरेर राख्नुपर्ने चाहिँ कसरी गर्ने, यहाँ माथि हेर्दा यहाँ एड प्लेस मार्क भन्ने देखिरहनु छ। यहाँ एड प्लेस मार्क्समा यसरी आउँछ। यहाँ यसलाई सार्न मिल्छ, यसलाई चाहिँ यसरी क्लिक गरेर ह्यान्ड पेनलाई यसरी सार्न मिल्छ कहाँनिर पिन गर्ने भनेर। अब यहाँ चाहिँ यस्तो आएको हुन्छ, यो के अरे यसको नाम अब के राख्ने त, यसको नाम पनि यहाँ राख्न मिल्छ। यहाँ हामीले जे नाम राख्यो यो इङ्ग्लिसमा राखे पनि हुन्छ, नेपालीमा राखे पनि हुन्छ, आफ्नो इच्छा। अब यहाँ यसरी रानी पोखरी गर्दै चाहिँ अब यहाँ अब यो यक्स र why यहाँ आइसकेको छ। अब अरू केही कुरा एड गर्नुपर्ने छ भने यहाँ एड गर्न सकिन्छ, होइन? होइन भने मलाई यतिकै अब यसलाई पिन गरेर यतिकै छोड्न छ भने यहाँ यक्स why आएकै छ, कुन जोनमा छ त्यो पनि आएकै छ भने चाहिँ यसलाई ओके गरिदियो। यहाँ अब यो पिन भयो। अब यसलाई चाहिँ यो मात्रै जिपिएस पोइन्टलाई चाहिँ हामीले जिआइएसमा हेर्नु छ भनेपछि जिआइएसमा हेर्नलाई के गर्नु पर्यो त, यो रानी पोखरी लेखेकोलाई यहाँ मैले के गर्नु पर्यो त, सेभ प्लेसेस भन्ने अप्सन छ। सेभ प्लेसेस अप्सनमा गएर यहाँ चाहिँ अब कहाँनिर राख्ने त भनेर सेभ गरेको। जस्तै मैले यहाँ एउटा फोल्डर बनाएर राखेको छु, त्यहीभित्र राखिरहेको छु। त्यसले गर्दाखेरि जस्तै मैले यहाँ टास्क सेलेक्सनमा राखेँ, जस्तै यहाँ फाइल नेम आयो, के को फर्ममा त भन्दाखेरि केएमएल केएमजेड केही फरक पर्दैन, यो जुनमा राखे पनि हुन्छ। जस्तै मैले यहाँ केएमएल गरिदिएँ, केही फरक पर्दैन, यो दुइटैमा भन्थेँ जुनमा सेभ भयो। अब यो सेभ भएको फाइललाई खोल्दाखेरि चाहिँ कसरी देखिन्छ त्यो पनि अहिले देखाउँला। अब मानौ मलाई अर्को भनेको यसको यो चार कुना, यसको टोटल एरिया चाहिँ कति रहेछ त, मलाई त्यो क्यालकुलेट गर्नु पर्यो भने चाहिँ त्यसको लागि मैले के गर्छु त भन्दाखेरि यो प्लेसमा आएको साइडमा एड पोलिगन भन्ने देखिराख्नु भएको छ। यो एड पोलिगनमा यसरी क्लिक गरेपछि सुरुको इन्टरफेस यस्तो खुल्छ। त्यसपछि यसको नाम चाहिँ अब मैले नाम चेन्ज गरेँ, नाम चेन्ज गरेपछि रानी पोखरी अनि एरिया लेखिदिन्छु, किनकि मैले एरिया क्यालकुलेट गरिरहेको छु त्यसको हिसाबले। अनि त्यसपछि यस्तो आउँछ। अब यहाँदेखि मैले सुरु गर्छु, यसको पनि सेम प्रोसेस हो। यसरी स्टार्टिङ यसरी गरेर यसरी यहाँ यस्तो ग्याप चाहिँ हुनु हुँदैन है, यो यसरी यहाँ गरिसकेपछि यसरी गर्दै जानु पर्यो। एउटा कुनै डिरेक्सन फलो गर्नुपर्ने हुन्छ, एउटा कुनै डिरेक्सन फलो गरेर गर्न सकियो। अब यहाँ सुरुमा यहाँ हेर्नुहोस् है, यहाँ यसरी यहाँ चाहिँ सुरुमा चाहिँ यहाँ एउटा यहाँ क्लिक भएको छ, त्यसले गर्दा यहाँ यसरी एउटा कुनै क्लकवाइज डिरेक्सन अथवा एन्टी क्लकवाइज डिरेक्सन के फलो गर्नु छ त्यो चाहिँ फलो गर्दै जानु पर्यो। यसरी फलो गर्दै यसरी यहाँ यसरी जानु पर्यो, यसरी र ल यति आयो। अब यसको एरिया कति रहेछ त भन्ने कुरा यहाँ तल त हेर्नु त, यहाँ स्टाइल, कलर, भ्यू, एल्टिट्युड देखाइरहेको छ, यहाँ मेजरमेन्ट देखाइरहेको छ। पहिला चाहिँ यसको मैले यो बाउन्ड्रीको कलर मात्रै राख्छु, अनि त्यसपछि यो हेरौँला। अनि यसलाई घटबढ पनि गर्न मिल्छ, यसलाई कहिलेकाहीँ मिस्टेकली भयो भने चाहिँ यहाँ घटबढ पनि गर्न मिल्छ, यसलाई घटबढ गर्न सकियो। अनि त्यसपछि यहाँ चाहिँ कलरमा चाहिँ आउटलाइन भनेर मात्रै राख्ने, किनकि हामीले आउटलाइन यो बाउन्ड्रीको एरियामा चाहियो हो नि त भने चाहिँ अब यो पुरै ओभरल्याप गरेर राख्न पनि सकियो। यसरी फिल गरेर यसरी आउटलाइन एन्ड फिल गरेर पनि राख्न सक्यो, अथवा यसरी आउटलाइन मात्रै गरेर पनि राख्न सक्यो। अनि त्यसपछि यो लाइनको कलर कस्तो राख्ने त, सेतो राख्दाखेरि अलिकति कन्फ्युजन छ नि त, भनेपछि यहाँ अलि रातो बनाउन पनि मिल्यो। यसको यो विड्थ कति राख्ने भनेपछि यहाँ 2 गरिदियो भने अझै मोटो आयो। यसरी कति राख्ने भन्ने कुरा चाहिँ यहाँबाट चेन्ज गर्न सकिन्छ स्टाइल एन्ड कलरमा। यो गरिसकेपछि त्यसपछि मेजरमेन्टमा गयो। मेजरमेन्ट हामीलाई पेरिमिटर, जस्तै मानौँ हामीलाई यसको रनिङ लेन्थ चाहिएछ भनेपछि रनिङ लेन्थ निकाल्न पऱ्यो भने त पेरिमिटर चाहियो चारै कुनाको निकाल्नलाई। भनेपछि पेरिमिटर मैले मिटरमा निकालेँ भनेपछि कति रहेछ त यो वरिपरिको के अरे सबै लम्बाइ गऱ्यो भने कति रहेछ त 635 मिटर। अब यो एरिया चाहियो मलाई, यो रानी पोखरीको टोटल एरिया कति रहेछ त मलाई यो चाहियो भने चाहिँ यसको मैले एरिया केमा राखेँ त हेक्टरमा, भनेपछि कति रहेछ त यो हाम्रो 2.52 हेक्टर रहेछ। यसलाई ल यति एरिया पनि आयो, पेरिमिटर पनि आयो, यसलाई ओके गरेँ। अब यो त गुगल अर्थमा बनाएँ अनि त्यसपछि यसको एरियाहरू सबै देखाएँ। अब यसैलाई सेभ गर्नु पर्यो भने पनि सेभ गर्न सकिन्छ। यो सेभ गर्ने अप्सन चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि यहाँ हेर्नु त, यहाँ माथि यहाँ सेभ इमेज भन्ने छ, यहाँ सेभ इमेजमा यसरी क्लिक गर्नुभएपछि यसरी आउँछ। यसमा आफूलाई कुन कुन चाहिएको छ त्यो मात्रै यसरी डबल यता क्लिक गरेर टिक, जस्तै मलाई यो के अरे रानी पोखरीको मात्रै चाहिएको छ, यो अरू चाहिएन भने चाहिँ यसरी दुईवटा मात्रै लिजेन्ड राख्छु भन्दा पनि पाइन्छ है यसरी। अनि त्यसपछि अर्को काम के गर्नु पर्यो, यो नर्थ एरोलाई यसरी माथि सारिदिनु पर्यो। अनि त्यसपछि यो स्केल बारलाई यहाँ ल्याइदिनु पर्यो, यो म्यापको यो हेडिङ वालालाई यहाँ। अनि यहाँ क्लिक गर्ने र यहाँ चाहिँ एडिट पनि गर्न मिल्छ। यो एडिट चाहिँ यसरी रानी पोखरी यसरी गर्न मिल्यो। अब यो चाहिँ काठमाडौँ यसरी राख्न मिल्यो। यसरी राखिदिएर अनि यहाँ सेभ इमेज भन्ने छ नि, यहाँ सेभ इमेजमा क्लिक गरिदिनु हो भने कहाँनिर सेभ गर्ने त। अब यहाँ मैले यसरी सेभ गरिदिएको छु, सेभ गरिदिएँ त्यहाँ भयो। अब मलाई होइन, मलाई चाहिँ यो यसको बाउन्ड्री चाहिँ मलाई जिआइएसमा प्रयोग गर्नु छ भने चाहिँ मैले के गर्छु त, यो पोलिगनलाई रानी पोखरी एरिया पोलिगनलाई चाहिँ यसलाई मैले के गर्छु, सेभ प्लेसेस गर्छु। सेभ प्लेसेस गरेर यसरी केएमएल फाइलमा सेभ गरेर राख्छु। यसरी सेभ भयो। अनि त्यसपछि अब मैले के गर्छु त, त्यसपछि मैले जिआइएस खोल्छु, आर्क जिआइएस आर्क म्याप खोल्छु र यो जिआइएसमा चाहिँ कसरी एड गर्ने भन्ने चाहिँ जिआइएसमा गएर लेयर, यो त केएमएल लेयर हो नि त, भनेपछि यसलाई केएमएललाई लेयरमा चेन्ज गर्नु पर्यो भने के गर्ने त, सर्च मेनुमा जाने, सर्च मेनुमा गएर केएमएल टु लेयर गरेर त्यो फाइललाई चाहिँ एड गऱ्यो भने चाहिँ यहाँ हामीले त्यो अघिको केएमएललाई यहाँ हामीले एज अ लेयरको रूपमा चाहिँ देखाउन सक्छौँ। अब यहाँ मैले सर्चमा गएँ, सर्चमा गएर केएमएल टु लेयर यसरी गरिसकेपछि यहाँ स्पेलिङ मिस्टेक भयो भने पनि कहिलेकाहीँ देखाउँदैन, यहाँ चाहिँ ख्याल गर्नुपर्छ यो केएमएल टु लेयर। ल अब केएमएल टु लेयर गरिसकेपछि हाम्रो केएमएल चाहिँ कहाँनिर छ त भनेपछि मैले यहाँ कहाँ राखेको छु त भन्दाखेरि यो फाइल फोल्डरहरू राख्दाखेरि पनि एकदम ख्याल गर्नुपर्छ, तपाईँहरूले आफूले राखेको फोल्डर चाहिँ कहाँ छ भन्ने कुरा चाहिँ अलिकति ख्याल गर्नुपर्छ। मैले यहाँ राखेको छु, यसमा पनि यो थर्ड लटमा राखेको छु र यसमा टास्क एलोकेसन भन्नेमा राखेको छु, यहाँ हो अघिको पोलिगन। अब यसलाई मैले यत्तिकै यहाँ एड गरिदिएँ। एड गरिदिइसकेपछि अनि त्यसपछि यहाँ एड हुँदैछ र एड गरिसकेपछि अरू यो आउटपुट लोकेसनहरू केही पनि नचलाउने, डिफल्टमा छोड्दै चाहिँ हाम्रो त्यो डिफल्ट जिआइएसमा गएर बस्छ। अब यसलाई यसरी ओके गरिदिइसकेपछि अब यो केएमएल फाइल चाहिँ हाम्रो केमा चेन्ज हुँदैछ त? लेयरमा चेन्ज हुँदैछ। अब यो केएमएल फाइललाई लेयरमा चेन्ज गर्दैछौँ। अब यो कस्तो देखिन्छ यहाँ हेर्नुहोस्, यी यसरी आयो। अब यसलाई चाहिँ हामीले एक्सपोर्ट गर्नु पर्यो। डाटामा गएर यसलाई एक्सपोर्ट डाटामा गएर यसरी एक्सपोर्ट गर्न पर्यो। अनि एक्सपोर्ट गरिसकेपछि यसरी चाहिँ हामीले एउटा ठाउँमा राख्न सक्छौँ। यसलाई चाहिँ अघिकै ठाउँमा राखिदिन्छु म। यहाँ टास्क एलोकेसन भन्नेमा चाहिँ यहाँ यसलाई पोलिगन यसरी सेभ गरेर यसलाई ओके गरेर राखिदिइसकेपछि त्यहाँको बाउन्ड्री यहाँ आयो। अब यो बाउन्ड्रीको एरिया कति छ त भन्ने कुरा यहाँबाट पनि हेर्न सकियो। त्यसपछि नर्मल प्रोसेस एट्रिब्युट टेबलमा खोल्ने, एट्रिब्युट टेबलमा गएर यो सेप एरिया हुन्छ, यहाँ सेप एरियामा गएर क्यालकुलेट जेमेट्री गर्दैपछि मिल्छ। अब यहाँ 3D perimeter disable भन्छ, किन भन्दाखेरि हामीले गुगल अर्थबाट डाइरेक्ट यहाँ ल्याएर लेयर टु केएमएल गरेर यो सेप फाइललाई एक्सपोर्ट गरे हो नि। भने चाहिँ यसलाई सुरुमा के गर्नु पर्यो त? लेयरलाई डिफाइन गरिदिनु पर्यो। लेयरलाई हामीले कुन कोअर्डिनेट सिस्टममा छ त्यो कोअर्डिनेट सिस्टममा यसलाई डिफाइन गरिदिने। जस्तै काठमाडौँको हो भने 44 45 44 गरिदिनु पर्यो। यसलाई यसरी एप्लाई गरिदिएर ओके गर्दैछि यसको अब एरिया आउँछ। यसको एरिया यसरी निकाल्नु पर्यो भने अनि बल्ल यसरी सेप एरियामा गएर यहाँ क्यालकुलेट ज्योमेट्री गरेर यसको एरिया चाहिँ केमा त हेक्टरमा भनेपछि कति हेक्टर त 2.52 हेक्टर आयो। यसरी चाहिँ हामीले कुनै पनि ठाउँको कुनै एउटा जिपिएस पोइन्ट अथवा कुनै एउटा एरियाको बाउन्ड्री यसरी म्यानुअली निकालेर आफ्नो सेल्फ स्टडीको लागि अथवा आफ्नो एरिया अफ इन्ट्रेस्टको रूपमा अथवा रिसर्चको स्टडी एरियाहरूको रूपमा चाहिँ यसरी हामीले प्रयोग गर्न सकिन्छ। हस् त, धन्यवाद।